इलेक्सन एक्सप्रेसका साथमा Extreme Energy Drink, Divya refined sunflower and soybean oil, Jagat Shakti TMT, विश्वास युगौं युगको, प्लम्बर पाइप्स एन्ड फिटिङ्स, चलिरहन्छ टिकिरहन्छ। ब्लू लोटस हस्पिटल, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. राष्ट्रको सान किसान पाइपिङ सल्युसन, किनकि गुणस्तरले फरक पार्छ। करेन्ट नुडल्स, नेपा टप सब ठिकठाक। नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. ICFC Finance Limited, your complete banking solution. आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu. Unshakable भित्रैदेखि सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
हामीसँग बर्दिया टिभी जर्नलिस्ट, बर्दियाबाट टिभी जर्नलिस्ट हाम्रा ज्योति पन्थी यति बेला हामीसँग चाहिँ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ज्योति, यति बेला बर्दियाको पछिल्लो अपडेट हामीलाई गराउनुहोस्। तपाईँ कुन चाहिँ निर्वाचन, कुन चाहिँ मतदान केन्द्रमा यति बेला हुनुहुन्छ, कुन चाहिँ निर्वाचन क्षेत्रको कुन चाहिँ मतदान केन्द्रमा हुनुहुन्छ? तपाईँले आज लगभग 1 घन्टा 20 मिनट भइसके पश्चात, मतदान प्रक्रिया सुरु भएको 1 घन्टा 20 मिनट भइसके पश्चात तपाईँ कुन कुन ठाउँमा जानुभयो, त्यहाँको उत्साह कस्तो रहेको छ, यस विषयमा हाम्रा दर्शकहरूको लागि जानकारी गराइदिनुहोस् ज्योति।
रोहन, यति बेला हामी बर्दिया जिल्लाको सदरमुकाम गुलेरियामा रहेको वडा नम्बर 5 को बालमन्दिर मतदान केन्द्रमा छौँ, जहाँ 3437 जना मतदाताले आज मतदान गर्ने कार्यक्रम तय भएको छ। बर्दिया जिल्लाका सबै मतदान केन्द्रहरूमा यति बेला मतदानको क्रम चले पनि विगतका निर्वाचनहरूभन्दा यस निर्वाचनमा भने मतदाताको त्यति धेरै उत्साह देखिएको छैन। यस अगाडि हामीले पूर्व सिँचाइ मन्त्री रहनुभएका नेपाली काङ्ग्रेसका उम्मेद्वार सञ्जय कुमार गौतमसँग पनि यस विषयमा कुराकानी गरेका थियौँ र हामीले सोधेका थियौँ उहाँलाई मतदातामा उत्साह नहुनुको खास कारण के हो भनेर सोद्धाखेरि उहाँले हामीलाई जानकारी दिनुभएको छ। निर्वाचन समयावधि अगाडि नै भएका कारणले गर्दाखेरि मतदाताहरू त्यति उत्साहित नभएको हो कि भन्ने पाइएको छ। यो जुन मतदान केन्द्रमा यति बेला हामी छौँ, वडा नम्बर 5 को बालमन्दिर मतदान केन्द्रमा, यहाँ पनि धेरै सङ्ख्यामा मतदाताहरू अझैसम्म आइपुगेको देखिँदैन, किनभने विगतका निर्वाचनहरूमा यति बेला यहीँ बाटोसम्मै मानिसहरूको चहलपहल हुने र लाइनहरू हुने भए पनि यस वर्षको निर्वाचनमा भने त्यो चहलपहल देखिएको छैन। रोहन, आज बर्दिया जिल्लामा 1,63,873 जना महिला र 1,59,387 जना पुरुष र अन्य 6 जना गरी कुल 3,23,266 जना मतदाताले निर्वाचनमा भाग लिने जानकारी हामीलाई प्राप्त भएको छ। बर्दिया जिल्लामा दुईवटा निर्वाचन क्षेत्र छन् रोहन। बर्दिया जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा महिला 84,227 जना, पुरुष 83,803 जना, अन्य 4 जना गरी जम्मा 1,68,034 जना मतदाता छन् भने बर्दिया जिल्लाको क्षेत्र नम्बर 2 मा महिला 79,646 र पुरुष 75,584 र अन्य 2 जना गरी करिब 1,55,332 जना उम्मेद्वारहरूले मतदान गर्ने कार्यक्रम तय भएको छ। र निर्वाचन कार्यालय बर्दियाले दिएको जानकारी अनुसार बर्दिया जिल्लाका सबै 154 मतदान केन्द्र र 387 मतदान केन्द्रमा मतदान सुरु भएको छ भने अस्थायी मतदान केन्द्र दुईवटा तय गरिएको जानकारी हामीलाई प्राप्त भएको छ। रोहन, हामीले बिहानदेखि समाचार सङ्कलन गर्ने क्रममा बर्दिया जिल्लाको गुलेरिया अन्तर्गतका बगलामुखी माध्यमिक विद्यालय, त्यसै गरी बबै बहुमुखी क्याम्पस, त्यसै गरी गुलेरिया नगरपालिकाको वडा नम्बर 5 मा रहेको बालमन्दिर मतदान केन्द्रमा अनुगमन गरिसकेका छौँ र मतदाताहरूको यसो हेर्दाखेरि मतदाताहरूको विचार बुझ्दा पनि मतदानमा त्यति धेरै उत्साह नभएको हो कि भन्ने पनि देखिएको छ भने मतदाताहरू छिटपुट रूपमा मात्रै मतदान केन्द्रमा पुगेको छ। यसै गरी बडैयाताल गाउँपालिका अन्तर्गत हाम्रा सहयोगीले दिएको जानकारी अनुसार बडैयातालमा पनि मतदाताहरूको त्यति धेरै उत्साह नभएको हामीलाई जानकारी प्राप्त भएको छ। मतदान केन्द्रहरूमा विगतका निर्वाचन जस्तो भिडभाड छैन र सुनसान छन् भने बर्दिया जिल्लाका हेभीवेट उम्मेद्वारका रूपमा चिनिएका पूर्व सिँचाइ मन्त्री सञ्जय कुमार गौतमले पनि आफ्नो बालमन्दिर मतदान केन्द्रमा रहेको मतदान केन्द्रबाट मतदान गरेर बाहिरिसक्नु भएको अवस्था छ। उहाँलाई पनि के भन्नुभयो भने जस्तो विगतका निर्वाचन जस्तो यति बेला उत्साह कमै देखिएको हो कि भन्ने आङ्कलन र आफूलाई पनि त्यो लागेको जानकारी दिनुभएको छ। रोहन।
हजुर, अब यो तपाईँले भन्नुभयो होइन, उत्साह कम देखिएको हो कि भनेर, लगभग हामी 1-1.5 घन्टा मात्रै, 1.5 घन्टा पनि लगभग नभएको अवस्थामै अहिले नै उत्साह कम देखियो भनेर भन्न सक्ने आधार तयार भइसक्या हो र ज्योति?
किनभने कस्तो हुन्थ्यो विगतमा, कस्तो हुन्थ्यो यो टाइमसम्म चाहिँ धेरैले आफ्नो मत खसालिसकेका हुन्थ्यो कि के हुन्थ्यो?
जस्तो रोहन, यति बेला हामी जुन ठाउँमा छौँ यो बाल मन्दिर मतदान केन्द्रको स्थान हो। यहाँनिर हामी अहिले यहाँदेखि करिब तकरिबन 100 मिटरभित्र मतदान केन्द्र राखिएको छ। त्यो मतदान केन्द्रसम्म रहेको सडक पुरा भरिभराउ र त्यहाँसम्म लाइनहरू व्यवस्थापन गरिएको हुन्थ्यो, तर अहिलेको निर्वाचनमा त्यो देखेको छैन। मतदाताहरू छिटपुट रूपमा आउने र मतदान गरेर फर्किने गरेका कारणले गर्दाखेरि त्यो आकलन गरिएको हो। र विगतका दिनहरूदेखि नै हामीले इलेक्सन एक्सप्रेस कार्यक्रममा जुन तरिकाले हामीले लाइभ प्रसारण अथवा प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, उम्मेदवारहरूसँग पनि हामीले अन्तर्वार्ता लिएका थियौँ, मतदाताहरूसँग पनि अन्तर्वार्ता लिएका थियौँ, प्रचार प्रसारको अवस्था हेरेका थियौँ, मतदाता शिक्षाको कार्यक्रम हेरेका थियौँ। त्यसले पनि हामीले आन्दोलन गर्दै आइरहेका थियौँ र अहिलेसम्मको बिहान जति पनि यहाँ हामीहरूसँग मतदाताहरू भेट्नु भएको छ, उम्मेदवारहरू भेट्नु भएको छ, उहाँहरूलाई सोद्धा पनि त्यो कुरा हामीले हाम्रा दर्शकहरूलाई जानकारी गराएका हौँ। विगतको निर्वाचन 79को निर्वाचन, 74को निर्वाचन, 64को निर्वाचनलाई हेर्ने भने पनि यहाँनिर चाहिँ जसरी मतदान हुनुपर्थ्यो यति बेला मानिसहरू बिहानी समय विशेष गरी अब खाली भएको समय र छिटो गएपछि मतदान छिटो गरेर पाइन्छ, लाइनमा बस्नु पर्दैन भनेर जुन हिसाबले विगतका निर्वाचनहरूमा स्थानीय मतदाताहरू यहाँ प्रवेश गर्नुहुन्थ्यो, तर अहिले चाहिँ त्यो नदेखेका कारणले मतदातामा उत्साह नभएको हो कि भन्ने हामीलाई पनि त्यो शङ्काको दृष्टि उत्पन्न भएको छ भने हामीले उम्मेदवारलाई सोद्धा पनि उहाँहरूले पनि त्यो कुरा चाहिँ आकलन गर्नुभएको हामीले पाएका छौँ र हामीले पूर्व सिँचाइ मन्त्रीलाई पनि यो कुरा राखेका थियौँ केही बेर अगाडि र उहाँलाई पनि सोधेका थियौँ मतदातामा उत्साह छ, तपाईँले पाउनु भएको छ, मतदाताहरू त त्यति धेरै उत्साह भएको देखिएन भनेर भन्दाखेरि उहाँले चाहिँ समय अगावै निर्वाचन हुन गयो, 84मा हुनुपर्ने निर्वाचन अहिले 82मै भइरहेका कारणले पनि उत्साह नभएको हो कि भन्ने चाहिँ आफूलाई पनि लागेको भनेर हामीलाई जानकारी दिनुभयो। त्यसैले पनि हामीले के आकलन गर्न सक्छौँ भने विगतका निर्वाचन जस्तो अहिलेको निर्वाचनमा मतदाताहरू त्यति धेरै उत्साह भएको चाहिँ पाइएको छैन रोहन, कुनै पनि मतदान केन्द्रमा।
हो, अब कतिको सङ्ख्यामा छ भनेर भन्नुभयो तपाईँले अघि हाम्रो त्यतातिर मतदाताको सङ्ख्या चाहिँ?
बर्दिया जिल्लाको क्षेत्र नम्बर 1मा 84,227 जना पुरुषले आज मतदान गर्ने कार्यक्रम तय भएको छ भने महिलाले कार्यक्रम तय भएको छ भने पुरुष 83,803 जना र अन्य 4 जना गरी क्षेत्र नम्बर 1मा 1,68,034 जनाले मतदान गर्ने कार्यक्रम तय भएको छ। त्यसै गरी बर्दिया जिल्लाको क्षेत्र नम्बर 2मा महिला 79,646 जना, पुरुष 75,584 जना र अन्य 2 जना गरी 1,55,232 जना मतदाताले मतदान गर्नेछन् भने बर्दिया जिल्लामा रोहन टोटल गरेर कुल 154 मतदान केन्द्र मतदान स्थल देखिन्छ भने 387वटा मतदान केन्द्र रहेका छन् भने 2वटा अस्थायी मतदान केन्द्र निर्माण गरिएको छ। निर्वाचन क्षेत्र नम्बर 1मा मतदान स्थल 75वटा तय भएको छ भने मतदान केन्द्र 199वटा छन् भने 2 नम्बरमा भने मतदान स्थल 79 र मतदान केन्द्र 188वटा बनाई निर्माण गरिएको छ रोहन।
हजुर, हुन्छ। अनि त्यस्तै गरेर अब यो चाहिँ कतिको संवेदनशीलताको हिसाबले चाहिँ बर्दिया आफैलाई चाहिँ कतिको संवेदनशील मानिएको अवस्था रहेको छ, त्यसमा कुनै चाहिँ अति संवेदनशील संवेदनशील भनेर चाहिँ छुट्याइएको अवस्था रहेको छ कि छैन ज्योति?
जस्तो बर्दिया जिल्ला विशेष गरी भारतीय सीमासँग खुला सीमा जोडिएको जिल्लाका रूपमा पनि बर्दिया जिल्लालाई हेरिन्छ रोहन। बर्दिया जिल्लामा 83 किलोमिटर भारतको बराई जिल्लासँग जोडिएको छ भने भारततर्फको अधिकांश भूभाग भनेको भारतीय वन्यजन्तु आरक्षण, कतर्निया वन्यजन्तु आरक्षणसँग जोडिएको पनि देखिन्छ र त्यसले गर्दाखेरि बर्दिया जिल्लामा 39वटा मतदान केन्द्रलाई संवेदनशील मतदान केन्द्रको रूपमा हेरिएको छ र सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाइएको छ। बर्दिया जिल्लामा विशेष गरी म्यादी निर्वाचन प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरी सहित नेपाली सेनाले निर्वाचनको सुरक्षा गरिरहेका छन् भने बर्दिया जिल्लामा अहिलेसम्म 39वटा मतदान स्थललाई संवेदनशील मतदान केन्द्रको रूपमा तय गरिएको छ र बर्दिया जिल्लामा अति संवेदनशील मतदान केन्द्र भनेर त्यस्तो निर्धारण गरिएको छैन। विगतको निर्वाचनहरूलाई हेरेर पनि यसपटकको मतदान केन्द्रहरूलाई संवेदनशील मतदान केन्द्रको रूपमा तय गरेको जिल्ला प्रहरी कार्यालय बर्दियाका उपरीक्षक सरोज पौडेलले हामीलाई जानकारी दिइसक्नु भएको छ र यसबारेमा हामीले पटक पटक प्रश्न पनि गर्ने गरेका थियौँ र उहाँले बर्दिया जिल्लामा विगतदेखि अहिलेसम्मका निर्वाचनलाई समेत मध्यनजर गरेर बर्दिया जिल्लालाई संवेदनशील मतदान केन्द्र भनेर 39वटा मतदान केन्द्रलाई तय गरिएको हामीलाई जानकारी प्राप्त भएको छ रोहन।
हुन्छ, जानकारीको लागि धन्यवाद ज्योति। दर्शकहरू, उहाँ हुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी। बर्दियामा उहाँ यति बेला बर्दिया टिभी जर्नलिस्ट हुनुहुन्छ र बर्दियाको मतदान केन्द्रहरूको विषयमा उहाँले हामीलाई जानकारी गराउनुभयो। मतदान क्षेत्रको विषयमा, निर्वाचन क्षेत्रको विषयमा कुरा गर्ने हो भने बर्दियामा दुईटा रहेको छ र त्यही दुईटाबाट बर्दियामा चाहिँ उहाँ यति बेला मतदान केन्द्रमा रहनु भएको थियो। उहाँले हामीलाई पछिल्लो अपडेट गराए अनुसार।